नमस्कार, म वासु आचार्य, मनोविश्लेषक। आज फेरि हामी एउटा छलफल लिएर आएका छौँ। यो छलफलको चाहिँ आज एउटा एन्जाइटी डिसअर्डर भएको एकजना भाइको, जुन आफ्नो समस्या लिएर धेरै पीडा, धेरै छटपटी, धेरै बेचैन, एकदम असहज स्थितिमा गुज्रिरहेको बेलामा उहाँले काउन्सिलिङ प्लस मेडिसिनको सपोर्टले उहाँलाई आफ्नो प्रब्लम पुरै सल्भ भएको छ। त्यो सल्भ भएको प्रब्लम चाहिँ मैले दुनियाँलाई सुनाउनै पर्छ भनेर उहाँले पनि मलाई झकझकाउनु भयो। फेरि अरूहरूको पनि भिडियो हेर्नुभएको रहेछ, हाम्रो भिडियोहरू हेर्नुभयो, त्यसले पनि सपोर्ट गर्यो, साइकोलोजिकल सपोर्ट पनि पाउनुभयो, त्यसले पनि सपोर्ट गर्यो। अनि यो कुरा चाहिँ म अझै ममा आएको पीडा मैले कसरी चेन्ज गरेँ आफूलाई र मैले कसरी यो प्रब्लम दुनियाँलाई भन्न सकौँ भन्ने विषय चाहिँ म आज अलिकति बोल्छु है भनेर उहाँले भनेका कारणले हामी अहिले उहाँलाई यो लाइभ भन्दा नि यो रेकर्डमा राख्दैछौँ। उहाँको नाम रुद्र थापा हुनुहुन्छ। उहाँ चाहिँ सुर्खेतबाट हुनुहुन्छ। तपाईँलाई यो आजको छलफल विषय चाहिँ किन मान्छेलाई सुनाउनु पर्छ भनेर झकझकाइरहेको थियो र?
सर्वप्रथम त सरलाई नमस्ते। मेरो नाम रुद्र थापा, म सुर्खेतदेखि। अब मलाई यो मानसिक उसले झकझक्याउनुको कारण म आफैमा मैले थाहा पाउन सकिनँ। केही कुराहरू म एकदमै विक्षिप्त भएँ। विभिन्न कारणहरूले गर्दा म एकदमै छटपटाटमा गएको थिएँ। त्यसपछि के भयो के भयो, केही देखाउँदा पनि देखिँदैन, रोग छैन, केही छैन, ममा एकदमै असह्य भयो। त्यसपछि मैले विभिन्न किसिमको ऊहरू हेर्दै जाँदा मैले त्यो गुगलमा सरको ऊ देखेँ, भिडियो देखेँ। अनि भिडियो देखेर सरलाई त्यहाँ भिडियो हेर्दाखेरि केही मलाई राहत भए जस्तो महसुस भयो। एकदमै गाह्रो, एकदमै सहज महसुस भयो। त्यसपछि म सरलाई भेट्न पुगेँ। अनि त्यसपछि सरले मलाई विशेष काउन्सिल पनि दिनुभयो र मलाई मेडिसिनको ऊ पनि रहेछ। त्यसपछि मैले दुइटै ऊहरू गर्दा म पहिलेको भन्दा एकदमै ठिक छु। अहिले म जुन आफ्नो पहिलाको लेभलमा थिएँ त्यही लेभलमा पुगेको छु। सहजै काम गर्न सकिरहेको छु। आफ्नो दैनिकी चलाउनलाई मलाई एकदमै सहज छ।
पीडा किन भइरह भन्ने, तपाईँलाई किन पीडा हुँदो रहेछ, तपाईँले के बुझ्नुभयो?
पीडा हुँदो रहेछ सर। अब यो पीडा हुन त सबैलाई हुँदो रहेछ, मैले त मलाई मात्रै हो कि भन्ने पनि सोचिरहेको थिएँ। पीडा मान्छेको मानसिक अलिकति असहजता भयो भनेपछि अब हामीले बुझ्दो रहेनछौँ, तर हाम्रो अब कुनै केमिकलको कुनै रसायनको कमी भयो भनेपछि हामीहरूलाई त्यसले गर्दा तलमाथि गरिदिँदो रहेछ। अनि हामीहरू एकदमै आत्तिने, छटपटिने, एकदमै नेगेटिभ थटहरू उ गर्ने, थिङ्किङ गर्ने, विभिन्न किसिमका त्यस्ता ऊहरू आइदिँदा रहेछन्। त्यस कारणले गर्दा हामीलाई पीडा हुँदो रहेछ।
तपाईँलाई साह्रै पीडा लिएर आउनुभएको थियो, त्यो पीडा अलिकति सेयर गरिदिनु।
थियो सर, मलाई एकदमै साह्रै पीडा थियो। म पीडाभन्दा त मलाई एकदमै छटपटी हुने, राति सुत्न नमिल सक्ने, कति रात त ननिदाएका रातहरू छन् सर। कतिौँ दिनसम्म म एकदमै अब त्यो सुत्दा पसिनाहरू खलखली आउने, एकदम छटपट हुने, मुटु ढुकढुक हुने, विभिन्न किसिमका यी सिम्टमहरू देखिने, शरीरमा केही भएको छ कि भनी चेक गर्दा केही नदेखिने, तर यस्ता विभिन्न किसिमका सिम्टमहरू देखिँदा मलाई डर लाग्ने, के पो भयो बा मलाई क्यान्सर पो लाग्यो कि, कुनै ठुलै रोग पो कुनै दीर्घकालीन रोग पो लाग्यो कि, अब हुन्छ नि विभिन्न किसिमका अब यी रोगहरू, ब्लड क्यान्सर पो भयो कि, एचआइभी पो भयो कि, हेपाटाइटिस बी पो भयो कि, ब्रेन ह्यामरेज हुन्छ कि, हार्ट एट्याक पो हुन्छ कि भन्ने त्यो ऊहरूले सोच्दा सोच्दै त्यसले गाह्रो बनाउने, त्यसका अनि विभिन्न किसिमका ती रोगहरू लाग्छन् कि भन्ने एकदमै डर लाग्ने, पूर्व अनुमान गर्ने, विभिन्न किसिमको त्यो सोचाइहरू उ गर्ने, अनि त्यसले गुगल सर्च गर्ने, त्यो हेर्ने, कहिले मलाई त्यो सिम्टम देखियो, कहिले हो कि क्या हो, विभिन्न किसिमका त्यो सिम्टमहरूले गर्दा ए मलाई यो पो भयो कि क्या हो, यो मिल्दोजुल्दो गयो सिम्टम भनेर त्यसरी ऊ हुने रहेछ सर।
एचआइभी भयो कि, हेपाटाइटिस भयो कि, ब्रेन ह्यामरेज भयो कि, गुगल सर्च गर्ने। अनि त्यो पक्ष चाहिँ जुन पीडा त धेरैले खेप्नु भएको छ, यस्तो पीडाहरू त तपाईँले मात्रै त होइन, यो कुरा चाहिँ पहिला किन नबुझेको?
होइन सर, अब एक्कासी भयो। यदि मलाई पहिला पनि केही भएर यसरी ऊ भएको भए त म बुझिहाल्थेँ। अब एक्कासी भयो, जहाँसम्म त मलाई थाहा नै भएन यो के भएको होला, कसो भएको होला, मैले केही बुझ्नै सकिनँ। त्यसपछि अब कि अब ज्वरो आउने, रुगाखोकी लाग्ने भए पो यो भयो हुन्छ, यो सामान्य हो, यो भन्छ, पहिला पनि भएको थियो, ठिक हुन्छ भन्ने। अब यस्तो त कहिल्यै भएको थिएन, एक्कासी भइदियो। एक्कासी भइसकेपछि मैले अब के पो भयो, अब हामीलाई अब यो निकै नहुने रोग पो हो कि, भन्ने एकदमै आशंका लागेको थियो, विभिन्न किसिमको डर लागेको थियो, त्रास लागेको थियो। अब म केही गर्न सक्दिनँ, अब मेरो यत्तिकै जाने भयो, अब घर परिवारले के भन्ला के गर्ला, सबैको त्यो ऊहरू हुन्थ्यो होइन, सम्झिन्थेँ। अनि त्यसपछि जब सरकोमा आउँदा आउँदै मैले यो काउन्सिलले एकदमै मलाई उत्साह जागरुक बनायो। ओहो हो रहेछ सर, यहाँ आउँदा धेरै बिरामीहरू पेसेन्टहरू पनि धेरै देखेँ, अरूलाई पनि यस्तो रहेछ, यिनीहरूलाई सबैलाई त ठिक भयो, मलाई पनि ठिक हुन्छ भनेर अलिकति विश्वास बढ्यो सर।
अनि फेरि यहाँ आउन्जेल सजिलो हो नि, फेरि यहाँबाट बाटोमा पुगेपछि फेरि गाह्रो हुने हुन्थ्यो नि,
कस्तो भने सर, यहाँ हुँदासम्म अब सबैको कुरा सेयरिङ हुन्थ्यो, हजुरको कुराहरूले गर्दा अब अलिकति सहज हुन्थ्यो। अब बाहिर जाँदा त्यो मन हुन्छ नि चेन्ज हुँदो रहेछ, किनभने त्यहाँ त अरू चिजहरू देखिन्छ, गाडी घोडाहरू देखिन्छ, अलिक डर लाग्ने कुराहरू देखिन्छ, कतै बाटोहरूमा अब कतै एक्सिडेन्ट भएको देखिन्छ, कतै त्यो चराहरू त्यो करेन्ट लागेर झरेको देखिन्छ। अनि त्यस्ता कुराहरू देखिँदा नेगेटिभ सोचहरू आएको हुन्छ, त्यसैमा आफूलाई डर लाग्ने रहेछ सर त्यो कुराहरूले गर्दा।
त्यही माथि फेरि नेगेटिभ सोच आएको आए गर्छ, निन्द्रा पनि तपाईँ गायब भयो।
निन्द्रा त लगभग 15 दिनसम्म त म कुनै रात त 1 घन्टा पनि सुतिनँ सर है। एकदमै पसिना, निदाउँछु भन्ने कोसिस गर्छु, सुत्दैन। कतिपय रातहरू त छर्लङ्गै जान्थ्यो। पहिला पहिला त यत्तिकै जान्थ्यो, पछि पछि सरको त्यो भिडियोहरू त्यो इयरफोन लाएर कानमा सुन्थेँ। अनि त्यो विभिन्न किसिमको त्यो थेरापीहरू थियो, त्यो सुन्दा सुन्दै बिस्तारै अलिकति सपोर्ट चाहिँ हुने, निन्द्रा नलागे पनि केही हुँदैन भन्ने सोचमा जान्थेँ अनि ठिक हुन्थ्यो सर।
अनि जुन छ अब यो दुनियाँ कामै छैन क्या, म त सक्दिनँ कि यसरी टिक्न भन्ने पनि आयो
आयो सर, आयो, एकदमै आयो। जब आफ्नो मन नै खुसी छैन भने दुनियाँमा केही रमाइलो जति जेसुकै होस् कुनै औचित्य रहेनछ सर। जब आफ्नो यो मन नै खुसी छैन भने दुनियाँमा यो नेपालमा जस्तै विभिन्न किसिमको अब त्यो सहजपूर्ण एउटा राजनीति आओस् या कुनै तपाईँको कुनै खालको एउटा सहज सुविधाहरू यातायात भनौँ, अब हरेक कुरा आर्थिक पक्ष होइन, सबै कुराहरू शैक्षिक पक्ष जति आउन्, तर अब आफूमा त्यो छैन भने त्यो इन्टरटेनमेन्ट नै नहुने, त्यस्तो खालको फिलिङ हुने।
आर्थिक पक्ष।
अब आफू दुखी छ, सबै कुराहरू विक्षिप्त छ, अब यो देखेर के गर्ने, आँखाले हेरिन्छ तर मनले चाहिँ एकदमै त्यो उ बनाउने।
अनि फेरि सुर्खेत गाउँ पनि फर्किनु भयो नि फेरि,
गाउँ फर्केँ सर म एक महिना लगभग अलिकति बसिनँ, 20 दिन जति म घरमा बसेँ।
अनि त्यहाँ चाहिँ के के भयो,
त्यहाँ सर मलाई हुन त म गाउँ जानु नै म गलत हो होइन, अब रूढिवादी फ्लो गर्नुपर्छ भनेर एउटा बाउबाजेहरूको उसले गर्दा म गाउँ गएँ। गाउँमा केही अब देखाउनु पर्छ कि होइन, अब विभिन्न किसिमको हुन्छ नि हाम्रो अब पुरानो मानी आएको अब एउटा देवी देउता केही गर्नुपर्छ कि भनेर त्यो पूजापाठतिर लाग्नको लागि गएँ म। गरौँला यस्तो गर्दा ठिक हुन्छ कि, अब केही सिप लागेन, त्यत्रो औषधि गरिस्, चेकअप गराइस्, घर आ नि त बाबु भन्नुभयो बाबा मम्मीले। म घर गएँ। घर गइसकेपछि गर्न थाल्नुभयो, मलाई झन् झन् गाह्रो भयो।
के के गरे त्यहाँ चाहिँ?
अनि घरमा अब ती धामीहरू बसाउने, ए तेरो यस्तो हो, अब यो बाजेको कारण बाजे बोजूहरूले गर्दा तँलाई अलिकति प्रीतिको ऊ छ, यो शान्ति गर्नु पर्यो, स्वस्ति शान्ति गर्नु पर्यो, अलिक ग्रह दशाहरू छन्, विभिन्न किसिमका ऊहरू छन् अब भन्नुभयो। अनि यो आमाकोतिर माइतीतिर पनि अलिकति केही पुज्नु पर्यो, देवी देउताहरूले अलिकति ऊ गरेका छन् भन्ने कुराहरू गर्नुभयो। अनि त्यो पनि गरौँला भन्यौँ हामीले, अब होइन भनिसकेपछि सबै कुराहरू गऱ्यौँ। तर गर्दा गर्दै पनि झन् गाह्रो हुने, मलाई झनै अप्ठ्यारो भयो। मैले सरलाई फोन पनि गरेँ एकपटक, सरले सुर्खेतबाट नजिक नेपालगञ्जको लागि मलाई ऊ दिनुभयो, लोकेसन दिनुभयो, डक्टरलाई पनि भन्नुभयो यो डक्टरकोमा जानुहोस्, ऊ गर्नुहोस् सर भन्नुभयो। अनि केही दिनपछि म सर त्यहाँ जानुभन्दा म काठमाडौँ नै आउँछु, मलाई यहाँभन्दा त्यहीँ सजिलो हुन्छ भने म 2-4 दिनपछि अनि फेरि फर्किएँ। पुनः रिटर्न भएपछि म फेरि सरकोमै आएँ। सरकोमा आइसकेपछि मलाई सरले केही सुझावहरू फेरि थप दिनुभयो, प्लस मेडिसिनको पनि मलाई।
अनि यो काउन्सिलिङ चाहिँ किन जरुरी रहेछ?
काउन्सिलिङ त अति आवश्यक जरुरी रहेछ सर। हामीले मेडिसिन खान्छौँ नि, हामीलाई ज्वरो आउँछ मेडिसिनले ठिक गर्छ, हामीलाई टाउको दुख्छ एउटा हामी सिटामोल खान्छौँ, ऊ खान्छौँ, ठिक हुन्छ। तर हाम्रो मानसिक जब हाम्रो मनो ऊ अलिकति बिग्रियो भनेपछि सर औषधिले तत्काल काम गर्दैन, किनकि त्यहाँ तपाईँको काउन्सिल अति आवश्यक छ। जब हजुरहरूले काउन्सिल गर्नुभयो भने आफूमा अलिकति हौसला बढ्दो रहेछ, आत्मविश्वास बढ्दो रहेछ, यो बुझिँदो रहेछ काउन्सिलले गर्दा, ओहो ज्ञान हुँदो रहेछ विभिन्न किसिमको।
बुझिँदो रहेछ, यो प्रब्लमको बारेमा ज्ञान हुँदो रहेछ।
मलाई पनि सरले धेरै उहरू गर्नुभयो, विभिन्न किसिमको तपाईँलाई ठिक हुन्छ हुन्छ भन्नुहुन्थ्यो, तर मलाई हुँदैन सर, म के भएँ सर, मैले विभिन्न किसिमको त्यो आफूमै नेगेटिभ थट दैनिकी सोचिरहेको थिएँ, तर मलाई ठिक भयो सर। अहिले म पहिलाको भन्दा धेरै ठिक छु, यतिको बोल्न सक्छु भन्ने लागेको थिएन, अहिले त एकदमै ठिक छु सर।
अनि यो प्रब्लमहरू त आफ्नो अज्ञानताले पनि धेरै बढाउँदो रहेछ यो समस्याहरू,
समस्या अज्ञानता पनि हो सर होइन, प्लस अब कतिपय कुराहरू के हुँदो रहेछ भने मानिसमा, हरेक मानिसमा आफ्नो आफ्नो छुट्टा छुट्टै डिफ्रेन्ट क्षमता हुँदो रहेछ होइन।
क्षमताहरू। अनि यो जुन एन्जाइटी ट्याकल गर्न सक्ने आइडियाहरू, एन्जाइटीलाई रोक्न सक्ने, एन्जाइटी जुन डर, चिन्ता, बेचैनलाई कसरी फेस गर्ने, कसरी मिलाउने, कसरी बिर्सिने, कसरी मिलाउने भन्ने कुराहरू सिक्नु पनि त धेरै जरुरी रहेछ नि।
एकदमै सर, एकदमै धेरै सर जरुरी छ। यसको लागि अब सबैभन्दा त मानिसहरूले के भन्ने गर्छन् भने जस्तै अब एउटा यो मानसिक मनोरोग हो, मनमा भएको चिन्ता अरूले देख्दैन, यो देखिने रोग होइन तपाईँको। त्यो भएको हुनाले हामीलाई आफूलाई चाहिँ छटपट भएको हुन्छ, अरूलाई केही नभए जस्तो देखिन्छ। त्यो कारणले गर्दा अब फ्यामिली ब्याकग्राउन्डमा पनि अब कस्तो छ होइन, कसैलाई त अझै बढी पनि हुने हुन्छ। अब राम्रोसित अब उसलाई यो चिज भएको छ, यो काम यो गर्दा ठिक हुन्छ भन्ने घर परिवार फ्यामिलीहरूदेखि लिएर सबै कुराहरू बुझ्यो, फ्यामिलीहरूले पनि बुझिदियो, प्लस बेलैमा काउन्सिल पायो र आफ्नो मेडिसिन खायो भने यो चाँडै ठिक पनि हुँदो रहेछ सर। होइन यसले जानेन बुझेन, यसलाई सबै थरीबाट पीडा भयो भने उसले जीवनभरि नै दुःख पनि पाउँछ सर। यो सबैभन्दा ठुलो रोग हो जस्तो लाग्छ मलाई।
अनि अब तपाईँको अबको दैनिकी कसरी अगाडि बढ्छ?
अबको दैनिकी त म जहाँसम्म लाग्छ अब मलाई जब भोगिसकेँ मैले अहिले, अब दैनिकी मैले सानोतिनो प्राइभेट फिल्डतिर काम गरिरहेको छु। अब म केही भए पनि म अब टार्न सक्छु भन्ने एउटा आँट र क्षमता चाहिँ ममा छ। अब म यस्तो भयो भने पनि म अब डराउँदिनँ। अब भयो भने पनि मैले आफ्नो निरन्तर रूपमा चलाइरहेको मेडिसिन युज गर्छु र यो ग्रुप थेरापीमा र सरको विशेष यो छलफलमा म आइराख्नेछु।
यो जिन्दगी जिउनुको अर्थै नदेखिएको थियो नि एकचोटि, म त मार्दै नै हुन्थ्यो के भन्दै आउनुभएको थियो एक दिन।
एकदमै। एकचोटि त म यतिसम्म गएको थिएँ सर, अति उ नै भएको थियो। अब डर चाहिँ लाग्ने, जिन्दगीबाट कस्तो डर लाग्ने भनेपछि आफै मर्न चाहिँ अति डर लाग्ने। जब कसैले मलाई थाहै नहुने गरेर मारोस् न, या हिँड्दा हिँड्दै गाडी एक्सिडेन्ट भइदियोस्, या त त्यति बेला मरौँ, या कसैले अब डक्टरकोमै जाऊँ, सल्लाह डक्टरकोमै जाउँ, औषधि हाल्दा हाल्दै उसले मानौँ कुनै लट्याउने खालको, उठ्नै नसक्ने खालको त्यस्तो औषधि राखिदियोस्, या त्यति बेला नै ऊ जाऊँ, तर फेस गरेर मर्न नसकिने। तर
अनि कुन दिन एक्सिडेन्ट भयो भन्दै हुनुहुन्थ्यो।
एक दिन त एक्सिडेन्ट नै भयो सर है। एक्सिडेन्ट म आउँदै थिएँ, म यता बानेश्वर बस्थेँ, बानेश्वर पुरानो बानेश्वरबाट आउँदै गर्दा यो नयाँ बानेश्वर चोकभन्दा अलिकति यतापट्टि त्यो संसद भवनकै अगाडि गेटतिर एउटा बाइक आइरहेको थियो, बिहानकै समय थियो। अनि एउटा कुकुरले बाटो काटिरहेको रहेछ। त्यो बाइकले चाहिँ एकदमै स्पिडमा आएको बाइक यस्तो मजाले बजारियो, तर कुकुर चाहिँ ठाउँको ठाउँ कुइँ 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 गर्यो अनि मरिहाल्यो क्या कुकुर। मलाई त यति ऊ भयो कि डर पनि छैन, कस्तो कस्तो फिलिङ भयो कि हे भगवान्, म पनि यही बाटो हिँडिरहेको थिएँ, त्यो बाइकलाई त्यो कुकुरलाई हान्नुभन्दा त त्यो बाइकले मलाई हानिदिनु नि, सकिन्थ्यो नि, आज चट त भइन्थ्यो, कतिसम्म मैले दुःख पाउने होला, कति अब कति वर्षसम्म मैले यो कुर्ने होला यो दुःख भनेर त्यस्तो पनि बुझेँ, यो पीडा भनेर त्यस्तो ऊ पनि भएँ सर, त्यो पनि बुझेँ।
यो पीडा, साह्रै दुःखका दिनहरू तपाईँले गुज्रिँदै गर्दा तपाईँलाई अब चाहिँ मानसिक स्वास्थ्यको विषयमा दुनियाँले बुझ्नुपर्ने रहेछ, यो फेस गर्ने त अब कति छन् कति छन् जुन यो कुरा थाहा नपाएकाहरू, यो विषय अझै अझै नयाँ नयाँ भोग्नुपर्नेहरू, यस्तो विषयमा चाहिँ यो यस्तो सूचना, यस्तो जानकारी, यस्तो आइडिया, यस्तो सबै कुराहरू व्यापक हुनुपर्छ जस्तो चाहिँ तपाईँलाई कहिले लागेन?
हजुर हजुर सर। होइन सर, यो त हुनुपर्छ, किनकि
तपाईँले पहिले थाहा पाइदिए भए यति पीडित पनि त हुनुहुन्न थियो होला।
हुने थिएन जहाँसम्म त लाग्छ सर। म त अलिकति डक्टरहरू अब भनौँ होइन, यो विभिन्न किसिमको हामी चेक जाँचहरू गराउँछौँ, हामी फिजिसियन टेस्टहरू गराउँछौँ, कतिपय डक्टरहरूले एउटा हौसला दिने कामहरू गर्नुहुन्छ, केही भएको छ भने ठिक छ, बाबा ठिक छ भन्नुहुन्छ। कतिपय डक्टरहरूले के भन्नुहुन्छ, ओहो बर्बादै भएछ भाइ, तिमीलाई खतमै भएछ। त्यो भावनाले मान्छे हतोत्साहित हुँदो रहेछ सर, होइन? कतिपय मान्छेहरू अब मानौ कुनै मान्छेलाई रोग लागेको छैन, त्यो लाग्छ कि भन्ने डर छ कसैलाई। अब कसैले मानौँ अब कसैको श्रीमती पहिलो गएको छैन, पहिलो जान्छ कि भन्ने डर छ। अब त्यो फिलिङ गर्दा गर्दै त्यो अब थोरै छ, ठिक्क क्षमतामा राख्यो भने त मान्छेलाई केही नै हुँदो रहेछ। जब त्यो मान्छेले राति त्यही सोध्छ, दिउँसो त्यही सोध्छ, खाना खाँदा त्यही सोध्छ, सुत्दा त्यही सोध्छ भनेपछि अनि त्यो एकदम हाईमा गयो भने मानिसले अनि त्यो अति गाह्रो हुँदो रहेछ, उसले सहन सक्ने क्षमतै राख्दो रहेछ।
उहाँ प्रब्लम भएको याद छ हजुरलाई?
मलाई उहाँको यो शनि उहाँको प्रब्लम चाहिँ सुनेको मैले।
उहाँको भेटेको थिएन होइन?
यस्तै ग्रुपमा भेट्या हो, त्यतिखेर उहाँले यस्तै दर्दनाक कुरा पनि बताउनु भएको थियो।
ओके, अहिले हेर्दा उहाँलाई चाहिँ अलिक सजिलो भएको जस्तो तपाईँलाई लाग्यो?
अब उहाँको भनाइबाट पनि पुष्टि हुन्छ होइन। उहाँलाई अब अहिले धेरै नै अब राम्रो भएको छ, अब राम्रै होला भनौँ।
ओके, एउटा कुरा तपाईँलाई त्यो बेला मैले जति सम्झाउँथेँ, जति सिकाउँथेँ, जति बुझाउँथेँ, तपाईँ त्यति बेला सम्झाउन्जेल एकछिन रहन्जेल त क्लियर हुन्थ्यो, घरमा गएपछि किन गाह्रो हुन्थ्यो?
हजुर। कस्तो भने यो दिमाग परिवर्तन भइहाल्दो रहेछ सर। जब तपाईँको साथमा भएपछि कस्तो हुन्थ्यो भने फेस टु फेस हजुरसित बोलिन्थ्यो, अनि हजुरले गर्दा कस्तो हुन्थ्यो भने अलिकति सहज भए जस्तो, ओ म त अब सरकोमा आएको छु, मलाई ठिक हुन्छ होइन, किनभने म राम्रो ठाउँमा छु, मलाई ठिक हुन्छ, मलाई ठिक हुने ठाउँमा आएको छु, म कुनै गाउँमा छैन, म राम्रो ठाउँमा आएको छु भनेर मैले त्यो सोच्थेँ, सोचाइ चेन्ज हुन्थ्यो। अब घरमा गएको बेला के पो हो, अब म यो ठाउँमा छु, अब घरमा छु, अब कति बेला केही पो हुने हो कि, न यहाँ उपचार छ, न यहाँ कोही सम्झाउने मान्छे छ, ल जे के पो हुन्छ, बर्बाद हुन्छ कि भनेर त्यो सोचाइ चेन्ज हुँदो रहेछ सर। त्यो परिवर्तन भएपछि अनि अलिकति फरक हुँदो रहेछ।
सोच परिवर्तन, यो विचार व्यवस्थापनको बारेमा हामी बोल्या बोलै हुन्छौँ, यो दुनियाँ विचार व्यवस्थापन गर्ने बित्तिकै धेरै सजिलो हुन्छ भनिरहेको हुन्छौँ।
हजुर। हजुर।
यस्तो विषयमा चाहिँ यो पीडा भएका व्यक्तिहरूले पनि अब जो पीडा भएर समाधान भइसकेका छन् उनीहरूले पनि त अब आफ्ना छरछिमेकी, आफ्ना साथीसङ्गीहरूलाई यसरी नै खुलेर अगाडि आइदिनु त धेरै राम्रो हुन्थ्यो जस्तो लाग्दैन?
एकदमै एकदमै सर, त्यो त धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ। कतिपय साथीहरूलाई त थाहा नै छैन योबाट यसरी ठिक हुन्छ भन्ने कुराहरू। कतिपय मान्छेहरूलाई अब गाउँको मान्छेहरूलाई त यो के भन्ने चलन छ भने अलिकति मानिसको ऊ भयो भने गाउँतिर त ए यो त पागल हुन थालेछ भनेर वास्ता नगर्ने चलन छ सर। अनि उसलाई झन् कुरा काटेर हिँड्ने चलन छ। त्यसो गर्दा कस्तो हुन्छ भने बिरामी झन् हतोत्साहित हुने हुन्छ, झन् उसले आत्महत्या गर्ने प्रयास गर्छ। ओहो मलाई समाजले त यसो भन्यो, म त्यो पो भएछु। किनभने सर
अन्तिम विकल्प आत्महत्या हो कि भन्ने नै सोच्यो।
कहिलेकाहीँ त सोच्यो सर आत्महत्या पनि अब हो कि, अब ठिक भएन भने त यसै बाँचेर के गर्नु, केही गर्न सकिँदैन, अब केही गर्न नसकेर के गर्न बाँच्नु, किन जन्मिएछु यो त भन्नुभन्दा बरु मर्नु नै बेस हुन्थ्यो, आत्महत्या गरौँ कि भन्ने सोच पनि आएको नआएको होइन। तर पनि
मैले वाइफलाई सम्झाइरहेको थिएँ नि कि
हजुर, मेरो वाइफबाट पनि धेरै राहत भयो सर। किनभने वाइफले पनि एकदमै बुझिन् होइन, उनले एकदमै बुझ्ने कोसिस गरिन्। वाइफको कारणले पनि मलाई एकदमै धेरै सपोर्ट भयो। उनले पनि जस्तै सरकोमा आउँदा सरले सपोर्ट काउन्सिल गर्नुहुन्थ्यो र प्लस घरमा जाँदा वाइफले पनि हो तपाईँलाई यो ठिक हुन्छ, केही हुँदैन, जहाँसम्म तपाईँलाई ठिक हुन्छ, टेन्सन नलिनु, चिन्ता नलिनु, बिस्तारै ठिक हुन्छ, यस्तो सबैलाई हुन्छ, बुझिदिनु भयो।
बुझिदिनु भयो, कुरा बुझिदिनु भयो, ए नानीले पनि त राम्रो मलाई सम्झाइरहेको छन् भन्ने अलिकति आत्मबल आउँथ्यो।
अलिकति आफूलाई पनि
भनेपछि पारिवारिक सपोर्ट धेरै महत्त्वपूर्ण रहेछ नि।
पारिवारिक सपोर्ट त चाहिँदो रहेछ सर। किनभने यसमा एक त व्यक्ति यत्तिकै विक्षिप्त भएको हुन्छ, त्यसैमा पारिवारिक नै सपोर्ट नै भएन भने उमा के हुन्छ भनेपछि अब कोही रहेनछ मेरो लागि, अब केही छैन भने म किन बाँच्नु त, अब मलाई घर परिवारले पनि मलाई हेर्दैन, समाज छिमेकीले पनि हेर्दैन भनेपछि अब म त एक्का रहेछु, मलाई कुनै ऊ रहेनछ, मेरो बाँच्नुको औचित्य रहेनछ भनेर त्यो भएर उसलाई चाहिँ झन् पीडा हुँदो रहेछ।
कग्निटिभ बिहेभियरल थेरापी बुझ्नुभयो, सिबिटी।
कग्नेटिभ सिबिटी बुझेँ सर।
सोच नमिलाउन्जेलसम्म धेरै गाह्रो हुँदो रहेछ, सोच मिलाउन थालेपछि सहज हुँदो रहेछ भन्ने बुद्धि त्यसले दियो नि।
दियो दियो सर। सोच मिलाउँदासम्म हामीले अलिकति राहत मिल्दो रहेछ त्योबाट।
हामीले सहज हुँदो रहेछ। अब सुरुमा आयो एक दुई दिन त आउँदा पनि गाह्रो गाह्रो हुन्थ्यो। जब कन्टिन्यू आउँदै गरेँ बिस्तारै मलाई त हल्का परिवर्तन भयो जस्तो भयो। अनि सोचेँ अब त म रेगुलर जानुपर्छ, किनभने मलाई जहाँ ठिक हुन्छ त्यहाँ त मैले हिँड्नुपर्छ भन्ने तरिकाले मैले आफूलाई एकदमै त्यही बाटोमा उ गरेँ र अहिले ठिकै छ सर।
तपाईँले अब यस्तै यस्तै प्रब्लमहरू फेस गर्नु पर्यो भने म्यानेज गर्न सक्नुहुन्छ?
अब म्यानेज त गर्छु सर म, किनभने मैले अब जुन भोगेँ यो 3-4 महिनाको छटपटी जति भोगेँ होइन, अब यो अनुसारले त मैले अब सानोतिनो समस्या आयो भने त यस्तो ज्यानिन समस्याहरू म भोग्छु, किनभने यो हुँदो रहेछ। मानिसलाई तपाईँको हरेक मानिसलाई मानसिक ऊ छ, 40% मानिसहरू मानसिक रूपमा जुनसुकै बेला पनि मानिसहरू ऊ हुन सक्छन्, एन्जाइटी डिसअर्डर विभिन्न किसिमका ऊहरू लाग्न सक्छ, उनीहरूलाई हुनसक्छ। तर कतिपय के हुन्छ भने कुनै मान्छेहरूले चाहिँ अलिकति क्षमता धेरै वहन गर्ने मान्छे भए हुनाले उसले चाहिँ खप्न र ऊ चाहिँ धैर्य गर्न सक्छ। तर अलिकति सानो मन र अलिकति ऊ छ भने उसलाई चाहिँ अति छिटो गाह्रो हुने, एकदमै आत्तिने हुन्छ।
यहाँ दुईवटा कुरा महत्त्वपूर्ण रह्यो क्या। एउटा कुरा मैले सोचेको सोच गलत हो कि सही हो, दोस्रो कुरा त्यो सोच आइसकेपछिको बेचैनलाई कसरी व्यवस्थित गर्ने।
हजुर। अब एउटा कुरा त त्यो मानसिक ऊ भयो भने सोच त अटोमेटिकली आउँदो रहेछ सर, किनभने नसोचौँ भन्दा पनि त्यो कुरा सोच्नै मन लाग्ने। अब नसोचौँ भन्छु, अब ओहो के पो हुन्छ कि क्या हो, अब किन अब नसोच्नु भन्नुभएको छ, नसोच्नु नसोच्नु, अब त्यो ऊ नै हुँदैन त्यति बेला, किनभने गाह्रो भइरहेको हुन्छ होइन, सोच्नै बाध्य हुन्छ होइन। अनि विभिन्न किसिमका त्यति बेला वाद विवादनाहरू विभिन्न किसिमका आएछ। जस्तै सुत्छौँ हामी, अब आफूलाई टेन्सन यो विभिन्न किसिमको छटपटाट भइरहेको हुन्छ। अब त्यो निन्द्रामा पनि ओहो आफूलाई यस्तो गाह्रो भए जस्तो, त्यो निन्द्रा सम्झिने हो भने पनि त्यो सपनाहरू फिल गर्दा पनि ओहो कहिले म बाँच्दिनँ कि क्या हो, यस्तो सपनाहरू देखियो, आहा आज त यस्तो सपना देखेँ, म त मरेको सपना देखेँ, भूकम्पै आएको सपना, घर नै लडेको सपना देखेँ। तर यो बेकार रहेछ सर। मान्छेहरू विभिन्न सपनामा भएको कुरा हुन्छ हुन्छ, म त कतिचोटि मरिसकेँ अरे, कतिचोटि म माथि गइसकेको थिएँ, तर हुँदो रहेनछ सपना भन्ने कुराहरू। हामीले जस्तै आज म हजुरकोमा आएँ, यत्रो साथीहरू उ गरेँ, तर यो कस्तो भने हाम्रो कल्पनाहरू हुन्छ नि, त्यो म सुत्दाखेरि सपनामा हाम्रो त्यो कल्पनाहरू आउने रहेछ। त्यो कल्पनाले हामीलाई त्यो त्यही नै हुन्छ भन्ने कुराहरू हुँदैन होइन।
अनि त्यो सपनाको विषयमा पनि धेरै भ्रममा छन् नि, थाहा छ नि,
सपनाको विषयमा भरम छन्,
अर्थ निकालेर बसिरहेछन्, तडपिरहेछन्, आज यो सपनादेखि राम्रो भयो अरे, अब के होला, नराम्रो देखेँ अब त के हुन्छ कि भनेर तडपिरहेछन्। यो पनि त जनचेतना हुन जरुरी छ नि।
तर सर अब त्यो त म भन्न सक्दिनँ, शास्त्रमा त अब के लेखेको छ, त्यो के बुझेको छ, त्यो त मलाई पनि त्यति जानकारी भएन। वास्तवमा भन्ने हो भनेदेखि सपनामा भएका कुराहरू विपनामा एकदमै कम, 1% पनि म त विश्वास लिँदिनँ। मैले सपनामा करोडपति भएको सपना देखेको छु। म त्यही विपनाको दिन मसित गोजीमा 5 रुपियाँ नभएको दिन पनि त छ नि होइन। म कतिपय कस्तो खोलामा गइरहेको, कस्तो ढङ्कारबाट हाम फालिरहेको, कसले मलाई खसालिदिरहेको सपनाहरू देखेको छु। तर मलाई उठ्दा त खोइ केही चोट ला हुँदैन, केही हुँदैन। यदि सपनामा त भएको भए त विपनामा पनि कि त्यो कुराहरू देखिनुपर्ने।
तपाईँले अब कसरी बुझ्नुभयो कि तपाईँलाई किन पीडा भएको रहेछ?
अब मैले त सबैभन्दा पहिला त नजानेर, एक त थाहा नपाएर यो के भएको रहेछ भनेर आफैले मनन गर्न नसकेर होइन पीडा भएको रहेछ सर। अनि सबैभन्दा के रहेछ भने मानिसले आफूमा कन्ट्रोल गर्न सक्ने क्षमता नभएर विभिन्न किसिमका अब हाम्रा यिनी रसायन पदार्थहरू वा कुनै मानव कुनै पारिवारिक टेन्सन, कुनै आफ्नो तनावहरूले गर्दा पनि डरहरू, चिन्ताहरू, फ्युचरलाई सम्झिँदा भोलिको उहरू हेर्दा के हुने हो, कसो हुने हो, त्यो गर्दा अब के गरी खाने हो, हरेक प्रकारका उहरू सोच्दा सोच्दै यो गाह्रो हुँदो रहेछ सर, हुँदो रहेछ सर।
डरहरू, चिन्ताहरू गाह्रो हुँदो रहेछ। अनि यसको समाधानहरू पनि त सजिलै रहेछ नि त। यत्रो तडपेको समाधानहरू बिस्तारै बिस्तारै सजिलै समाधान हुँदै गयो।
समाधान भयो सर, तर जहाँसम्म सुरुवाती चरणमा जब म यहाँ मैले बाटो देखेको थिएन त्यहाँसम्म त मलाई समाधान हुन्छ भन्ने लागेको पनि थिएन सर। किनकि त्यति बेला त म एकदमै अब त्यो 3-4 दिन पनि अब बाँच्दिनँ कि, अब आज जुन दिनबाट मैले सरलाई भेटाएँ अब मलाई केही ठिक हुन्छ, मेरो सरको काउन्सिलले अब मलाई ठिक हुन्छ, म ठिक हुने भएँ भने मैले घरमा मेरो वाइफलाई पनि मैले भनेँ, सम्झाएँ। एक दुई पटक त वाइफ पनि सरको अफिससम्म आइपुगे होइन। सरले वाइफलाई पनि भन्नुभयो उहाँको प्रब्लम यस्तो यस्तो हो, हेरिदिनुहोस्, ठिक हुन्छ भन्नुभयो। विशेष गरी अनि वाइफले पनि एकदमै बुझिदिने गरेर ठिक भयो सर।
25 मिनट।
हामी यो छलफलमा छौँ मानसिक समस्या जसमा एन्जाइटी, जो एन्जाइटी चाहिँ हाम्रो रुद्र भाइ सुर्खेतको हुनुहुन्छ, त्यो उहाँको पीडाको विषयमा अलिअलि छलफल गर्दैछौँ। हामी अब केही समय थप छलफल गर्छौँ, त्यसपछि हामी यो कार्यक्रम समाप्त गर्छौँ। हामी अब यो जुन पीडालाई पनि मध्यनजर गर्दै, आफ्नो भोगाईलाई, आफ्नो रमाइलो पक्षलाई नै याद गर्दै, अबको दिनमा तपाईँले छटपटी हुँदा, गाह्रो हुँदा, नमज्जा हुँदाखेरि मैले सिकेका जुन विषयहरू छन्, जति ज्ञानहरू छन्, जति कग्निटिभ टेक्निकहरू, इआरपिटीहरू, थेरापीहरू, आइडियाहरू, टेक्निकहरू, अरूले सिकेका कुराहरू, यो सबै युज गर्दै अब सकेसम्म समाधानहरू नबढाउँदै र अनि सकेसम्म घटाउनेतिर पहल गर्छु भन्ने चाहिँ बुद्धि आयो।
अब त आयो सर, किनभने पहिलाको भन्दा त अब भोगियो होइन, धेरै कुरा जानकारी नभएका कुराहरू थाहा पाइयो। यहाँ आउँदा विभिन्न किसिमका प्यासेनहरू पनि त्यस्तै प्रकारका प्यासेनहरू आए, सबै मान्छेहरूलाई त्यस्तै खालको समस्याले सताएको रहेछ। यहाँ त धेरैजना रहेछन्, कतिपय मान्छेहरूले त अझै नदेखेर पनि दुःख पाइरहेका होलान् भन्ने लाग्छ। अनि आइडिया नपाएर, अब कतिपयले नथाहा पाएर होइन, नदेखेको पनि त हुन सक्छन्।
आइडिया नभएर
हामी त यो ठाउँमा छौँ, सहरहरूको नजिक भएर देख्यौँ, तर कतिपय यो गाउँमा अझै यसको जनचेतना हुन एकदमै जरुरी छ होइन। सकेसम्म यो मनोविश्लेषक सरहरूको जस्तै ऊहरू हरेक ठाउँमा भइदिएको भए धेरै मान्छेहरूलाई सहज हुन्थ्यो कि भन्ने लाग्छ। अलि गाह्रो रोग रहेछ, अरू जस्तो चट्ट औषधि गर्दा ठिक हुने रोग रहेनछ। चट्ट सुई लाउँदा त्यत्रो मेजर अपरेसन गरेका हुन्छन्, हात खुट्टा उ गरेका हुन्छन्, तर त्यो पनि सामान्य लाग्थ्यो सर मलाई त्यति बेला। बरु यो हात खुट्टाहरूमा मेरो कुनै घाउचोट वा यो नभएको भए नि म बाँच्थेँ नि, म स्वतन्त्र त खुट्टै काटेको भए नि म बाँच्थेँ नि, तर स्वतन्त्र बाँच्न किन नपाएको होला, मलाई किन यो छटपटाट भइरहेको होला, किन चिन्ता भइरहेको होला, के कारण होला, मलाई के भइरहेको होला, के मलाई देउता पनि मलाई नै लाग्न लाग्यो हो त, ए देउताले पनि यसरी दुःख दिने हो त भन्छु।
खुट्टा काटेको भए होइन, किन शङ्का भइरह होला,
हरेक प्रकारको विभिन्न किसिमको नेगेटिभहरू सोचाइ, कन्टिन्यू नेगेटिभ, पोजिटिभ त दिनमा एउटा कुरा पनि नआउने छ।
काम पनि छोडिदिनु भयो,
काम पनि ए लथालिङ्ग, आफू बाँचिँदैन भने त त्यो काम दाम त्यो फ्यामिली कसै कसैको त्यो कुनै छैन, माया प्रेम कुनै हौसला औचित्य कुनै केही छैन।
माया प्रेममै छैन।
जो त्यहाँ ठिक छ ठिक छ, त्यहाँ आफै अब भोलि त प्रधानमन्त्री हुन्छस् भने पनि त्यहाँ खुसी छैन म, त्यतिसम्म ऊ भइसक्यो,
सही कुरा।
विक्षिप्त भइसक्यो।
र अब जाँदा जाँदै यो एन्जाइटी, यो आत्तिने, यो डराउने र केही दिगदारीपन, नमज्जा आउने, दुखी हुनेहरूलाई तपाईँको भनाइ के छ?
हजुर सर। हजुर हजुर। मेरो भनाइ के छ भने जहाँसम्म लाग्छ बुझ्नु भएको साथीहरू र आउनु भएको थाहा पाउनु भएको साथीहरूले सकेसम्म एकचोटि मनोविश्लेषण काउन्सिल गर्न आउनुहोस् होइन। अब
होइन, अन्त पनि जानु, सबै ठाउँमा जानु, जहाँ
अन्त पनि जानुहोस्, हजुरलाई जहाँ पाइपर्छ, जहाँ हजुरहरूको नजिक त्यस्तो उहरू छ होइन, कुन कारणले के भएको छ, हरेक प्रकारको आफूलाई सुरुवाती उहरू भन्नुहोस् होइन। मानिसलाई हरेक प्रकारले यो एन्जाइटीहरू हुनसक्छ होइन, कतिपय मानिसहरूलाई डरको कारणले हुनसक्छ, कतिपय मानिसलाई रोग लाग्छ कि भन्ने डरले हुनसक्छ, कतिपय मानिसलाई टर्चर, घर परिवारको टर्चर डिप्रेसन हुनसक्छ।
डिप्रेसन हुनसक्छ।
त्यो कारणले गर्दा अब हजुरहरूले के गर्नुहोस् भनेपछि सकेसम्म आफैले पनि अलिकति केही बुझ्नुहोस् र काउन्सिलमा गर्नुहोस् होइन। र मेडिसिन पनि कतिपय अलिक कन्ट्रोल गर्न नसक्ने साथीहरूलाई मेडिसिन पनि युज गर्नुहोस् होइन। मेडिसिन गर्ने बित्तिकै तपाईँलाई जिन्दगीभरि नै मेडिसिन युज गर्नुपर्छ भन्ने पनि छैन। केही समयको लागि तपाईँलाई मेडिसिन युज गर्नुभयो भने तपाईँको लाइफ राम्रो हुन्छ, तपाईँ सुध्रिनुहुन्छ, पहिलाको जस्तै उसमा आउनुहुन्छ। जसरी म जुन तालमा छटपटिएको थिएँ अहिले म यसरी यस्तो यो जुनी नै पाएको जस्तो लाग्छ मलाई, किनभने यतिको अवस्थामा म पुग्दैन भन्ने सोचेको थिएँ, तर अहिले धेरै राम्रो भएको छ। साथीहरूलाई पनि त्यही भन्न चाहन्छु कि जब साथीहरू तपाईँहरूलाई पनि यस्तो कतिपय छटपटिरहनु भएको छ, आत्तिनु भएको छ, विभिन्न किसिमको डर त्रासले तपाईँलाई के पो भएको, कस्तो पो भएको सोच्नु भएको छ भने सकेसम्म एकदमै सतर्क भएर आफ्नो एउटा मनोविश्लेषक सरलाई भेट्नुहोस् होइन, जहाँ हजुरलाई पाइपर्छ नजिकको आफ्नो क्षेत्रतिर, या हाम्रो मनोविश्लेषक यो काठमाडौँको नयाँ बानेश्वर तिनकुने स्थित यहाँ पनि आउनु भएको छ होइन।
यहाँको बारेमा परेन, यहाँ त आफै मिलाइहाल्नुहुन्छ। तपाईँले सुन्नु है, उहाँको कुराले तपाईँलाई के सपोर्ट मिल्यो?
म त यहीँ आएको भए हुनाले।
होइन, त्यही त समस्या त अब उहाँले भन्नुभयो होइन, उहाँकोसँग कति समस्या त मेरो पनि मिलि नै हाल्छ होइन।
के सपोर्ट मिल्यो?
अब यस्तै हो, यो सबैलाई यस्तै हो। अब यसबाट यो चाहिँ कुरो बुझेर हाम्रो अलि सोचाइ र बुझाइ नै यसको प्रमुख कारण हो। यो सोचाइ र बुझाइ अनि
तपाईँले देख्दा उहाँ छटपटाइराख्नु भएको थियो पहिला, अथवा अलिअलि त्यहाँ त थियो नि, अहिले आउँदा उहाँका अभिव्यक्तिहरू यस्ता आए भनेपछि त समाधान सम्भव रहेछ नि त।
त्यही त, उहाँ अहिले आफै गुरु हुनुभएको छ। अब छ ठिक।
अनि सम्भव रहेछ नि त मान्छेलाई सिकाउन। अहिले उहाँलाई बाहिर पनि भन्दै थियो कि मलाई अलिकति सम्झाइदिनु भनेर, होइन?
हो।
पहिला उहाँ मान्छे खोज्दै हुनुहुन्थ्यो सम्झाइदिनु, कोही यहाँबाट सेसन लिनुहुन्थ्यो, त्यसपछि बाहिर गएर बस्नुहुन्थ्यो नै, कसैले मलाई अझै थप सम्झाइदियोस् कि भनेर।
हजुर।
भने मतलब मानसिक समस्याहरू समाधान हुन सम्भव रहेछ भने त्यसको लागि चाहिँ पहल गर्नुपर्ने रहेछ है। अब हामी आज हाम्रो रुद्र थापा भाइसँग थियौँ, उहाँ सुर्खेतबाट हुनुहुन्थ्यो। म वासु आचार्य बोल्दैछु। हामी यो मनको विषयमा र मानसिक समस्याको विषयमा केही छलफलहरू गऱ्यौँ। यो छलफलले चाहिँ के अर्थ निकाल्यो भने मानसिक समस्या मजाले समाधान हुँदो रहेछ। मानसिक समस्या समाधान हुनलाई चाहिँ उसले औषधि सेवन र साइकोलोजिकल सपोर्ट लिनै पर्ने रहेछ र उस थप सहायताको लागि अब पारिवारिक सपोर्ट, बौद्धिक परिवर्तन र सामाजिक दायित्वहरू सबै एकरूप आइसकेपछि सबै मानसिक समस्याहरू समाधान हुँदो रहेछन् भन्ने सबैको अर्थ निक्ल्यो भन्दै आजको यो छलफल यहीँ समाप्त गर्छु।
सपोर्ट परिवर्तन समाधान हुन्छ एकदमै।
धन्यवाद।
हस्, नमस्कार।